अलराइट, सबैजनालाई नमस्ते। मनु man is back again. Mind नगर्नु होला है, म आइसकेको छु है। तर योपालि चाहिँ हल्का माइन्ड गर्नुहुन्छ जस्तो लाग्दैछ तपाईँहरू। तर अब तपाईँहरू धेरै माइन्ड गर्नु पर्दैन। चाहिँ डाइरेक्ट घर पुगेर घरको भ्लगहरू दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब भ्युवर्सहरूलाई पनि अब बोरिङ भइसक्यो नि त टाइप्सको फिल्डमा होइन। तर पनि अब होइन फेरि होइन अप टु डेट त दिनै पऱ्यो ढिलै भए पनि। त्यही भएर माइन्ड नगर्नु होला। मनु man is back again. ल, मनु म्यानको भ्लगमा स्वागत गर्दै।
साग पनि छ है त यहाँ।
सही हो, सही हो।
लो हिटमा ठ्याक्कै 1 मिनटमा That's it, huh?
पाक्छ।
त्यसपछि रेडी टु गो।
सही हो, सही हो। के हो, दामी डिनरबाट सुरु भयो त क्यालगरी त यार। के छ यार ब्रो?
ठिक ठिक छ ब्रो, तपाईँको के छ?
अल गुड यार। के हो तपाईँको सुरु इन्ट्रोडक्सन दिनु पऱ्यो यार।
मेरो नाम चाहिँ अमृत।
Amrit, yes Amrit, nice meeting you. ल, यहाँको क्यालगरीको डट फटहरू अर्गनाइजर होइन, डट फटहरू भनौँ न।
हजुर। हामी नै भनौँ न।
सही हो, सही हो। डाँफे।
हजुर, डाफे।
अलराइट, ल नाइस मिटिङ you. के छ ब्रदर? निमा, निमा शेर्पा होइन, डाँफेको टी सर्टमा छ है। अलराइट, ल आमा, ल केटाहरू आउनु बित्तिकै सुरु भइसक्यो यहाँ। ओके प्रेसिडेन्ट साहब, के छ? ल खाना खाम है।
खाना पहिला तपाईँहरूले खाऊँ अनि हामीले खाऊँ।
ए सँगै खाम न, के छ र, यहाँ पनि छ है साग।
होइन, खोर्सानीहरू चाहिँदैन छ है।
हालो।
या प्लिज।
कति हाल्नु?
काम काम।
सन्जी तपाईँलाई?
दामी यार।
घरानी स्टाइल चाहिँ खानु मन थियो एक दिन।
यही छ नि घरानी स्टाइल।
तपाईँहरूको ए हो,
अनि यस्तै हो, यही हो।
यही नै हो र ठ्याक्कै तल माथि
सेम अलिकति पकाउने तरिका पनि सेम हो, मसला पनि सेम हो।
हो।
अदुवा लसुन भन्दा ज्यादा मसला हुँदैन क्या।
हो र?
हो नि, टमाटर प्याज, अदुवा लसुन टमाटर प्याज।
मिट मसलाहरू के हाल्दैन?
घरमा चाहिँ सुँगुरै चक्कीले हुन्छ क्या।
कालो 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 सुँगुर कालै हो तर
मलाई अलिकति हाल्नु पर्छ।
कालो
अर्को त खाँदैन हो र?
ब्रोइलर सुँगुर होइन क्या, सेतोवाला होइन क्या।
काठमाडौँतिर पाउनु चाहिँ सेतै हुन्छ है प्रायः।
सेतो हुन्छ अनि बजेलको भन्दै बेच्छ। ल यो चाहिँ खाना मिठो छ भन्ने कुराको प्रुफ है। सेकेन्ड लट थप्न आएँ। ल केटा हौ, ओभर मिठो थियो खाना भन्नेको प्रुफ है यो चाहिँ। यो चाहिँ म आफै मस्काउँछु ल केटा हो। अलराइट, सबैजनालाई नमस्ते, गुड मर्निङ है, अनि गुड आफ्टरनुन, गुड इभिनिङ। अनि त्यही हो, म चाहिँ अहिले लाइक अब चाहिँ हामी जान लागेको है हाम्रो ह्याम्स हो कि ब्याम्प भन्ने ठाउँमा, ब्याम्प भन्ने ठाउँमा होइन। अनि त्यो ओभर रमाइलो छ, एकदम दामी छ टाइप्सको कुरा गर्दैछ गाइजहरूले। अनि कोही मिल गया मुभीको सुटिङ पनि यहीँ गरेको हो टाइप्सको कुरा गर्दैछ, अति नै दामी छ भन्ने कुरा गर्दैछ। अब हेरौँ कस्तो छ है। अब त्यही भएर जाँदैछ नि। अहिले चाहिँ ब्रोले बाटोमा पनि सिनहरू दामी दामी छ भन्नुहुँदै थियो कि, ए हो। अनि त्यही भएर म चाहिँ चलाक भएर अनि यहाँ अगाडि आएर सुरुमै बसिदिइहालेको फ्रन्ट सिटमा है। हाम्रो केटाहरूले फेरि रियाम गर्दैन, बसिदिएपछि फेरि छोड्दैन। त्यही भएर अब हामी जानु आँटेको छौँ ब्याफतर्फ। तपाईँलाई म के कस्तो छ सब देखाउँछु ल, सब त देखाउनु नसकौँला, जति जति सक्छु जता जता जान्छु त्यति त्यति देखाउँला है। ल ओके, ल Ready to go, ready to go.
Ready to go.
ल दुईजनाले त्यो जित्यो भने चाहिँ पार्टी हो जाएगा।
जित्नु पाएको छैन, पार्टी माग्नु भयो, अब जितिँदैन जस्तो छ हौ।
नहीं होगा त्यसो भए।
होगा तो होगा, नहीं होगा तो देखा जाएगा।
केन
होइन, त्यो किनेर हेर्नुपर्ने कि सुनको औँठी हेर्नुपर्ने हौ?
ए सुन डायमन्ड चाहिँ हेर्दा पनि भइहाल्यो नि आन्टी। आफ्नै हो।
केही मिलेन है,
केही मिलेन।
22 नै आएन।
22 पनि आएन, 39 पनि आएन, 30 सबै एक एक मिस भएछ।
एक मिस्टेक भएछ।
छोड्दै नकोटाउ, बस बस बस।
ल अब भाग्य आजमाउने पालो मेरो।
मुस्ताङको खाना।
ए
छिरौँ।
यही हो, अब लक आजमाउनु पर्यो होइन।
50% यहाँ जति जित्छ नि 50% सबलाई बाँड्ने।
ल है, डाँडा काँडा सुरु भइसकेको छ।
अब हाम्रो गाउँकै ठाउँ आउनु थाल्यो।
अब त्यही हो, जङ्गल खोला डाँडा काँडा पहाडहरू मात्रै मनपर्छ, के गर्नु।
मुस्ताङमा पनि यस्तै
जिम गर्नुहुन्छ तपाईँ?
कहिले कहिले ब्रो।
कहिलेकाहीँ? ठिक छ। सुगर?
सुगर थोरै खान्छु,
ए जस्ट चाहिने मात्र हो।
सकेसम्म चाहिँ खाँदैन।
जिन्दगीमा सुगर क्विट गर्नु सक्यो भने।
डाइरेक्ट सुगर चाहिँ खाइँदैन, जस्ट अल्कोहल सुगर।
अल्कोहल?
रक्सी बोक्छ नि त नि।
ओ my God, झन् ब्याड है।
यस्तो हुन्छ क्या दाइ, जहाँ पनि होइन, यो सिटी साइड चाहिँ ओभर बिल्डिङै बिल्डिङ, जहाँ पनि सिटी साइडको प्लानिङ एउटै हो क्या, टाउन प्लानिङ हुन्छ नि, डाउन टाउन हुन्छ, एरिया डाउन टाउनबाट आधी घन्टा 20 मिनट 25 मिनट एटलिस्ट टाढा आउँछ होइन।
ड्रिम बाइक, ड्रिम बाइक त्यही हो गाइज, फ्युचरमा यस्तै बाइक कुदाउँछु म पनि।
सुँगुरको स्टप यही भयो ल।
ए यहाँ हो स्टप सिङ। ए ल फर्स्ट स्टप अरे, यो चाहिँ हाम्रो फर्स्ट भ्यू रहेछ हौ।
यो चाहिँ खास
हल्का केटा हो। ल फर्स्ट स्टप। ओके पुकार भाइ कहाँ हो? जो चाहिँ राम के गर्नु आँट्यो भाइले? आमा फेरि बच्चा निस्क्यो है। एकदम एकदमै एकदमै जिज्ञासा भएको मान्छे बाटै हुन्छ पछि होइन है। ए तर अलिकति भति बढी बोल्छ र पो त घरिघरि क्या, अब के बोल्नुपर्ने भनेर बुझ्दैन र पो त अलि उसको अलिक बुझ्ने बेला भएको छैन जस्तो लाग्छ कि त्यो कुरा चाहिँ। अनि आफू बुझ्ने भएपछि चाहिँ त्यति बेला हल्का सहेर बस्नुपर्छ, अब के गर्नु यस्तै छ भनेर, किनभने बुझ्ने समय आउँछ नि त। ल anyway this is our first stop अरे है। कस्तो तर सानो मात्र क्या पाहाड क्या, हेर्दा चाहिँ दामी तर सानो क्या। के हुँदैछ यहाँ?
आधी घन्टा अगाडि हो।
मेरो त परिसक्यो
हाम्रो पनि पर्यो, हाम्रो पनि पर्यो, स्टपमा पर्यो, स्टपमा पर्यो।
$10,000। खै स्टपमा? ए मेरो त $10,000 परिसक्यो क्यानेडियन डलर।
Stupid game परेन, स्क्याम हो।
परेन? स्क्याम हो र? यहाँ माछा छ होला त भतिज?
यहाँ माछा फिक्स छ। कि त फुल झिक्दैन हुन्छ, अलिकति ब्याकग्राउन्ड चाहिँ खाएको तपाईँहरूलाई।
ए ल ल।
अब हाँसे यस्तो गर, यता हेर्दा लास्ट भन्ने कुरामा गरेर हाँस्छ।
2000 एउटा
लास्ट हाँसे हाँस्छ। अब क्यान्डिडेट हेर्।
दिल खोलेर हाँस्ने हो।
अनि
म थोडा नदेखाउने।
ए आमा, यसको त
तपाईँको त ओभर खिचेको छ त, त्यस्तै खिचेको।
हजुर हजुर स्टिफेनले भतिज त्यहीँ बस।
कतिजना?
बिस्तारै फर्क, बिस्तारै फर्क भतिज, यता क्यामेरातिर
कस्तो सफा पानी यार
है। ओ पानी यस्तै पानी जस्तै, यस्तै पानी जस्तै सफा होस् तिम्रो मन पनि। लागौँ लागौँ।
नाम बताते बताते पहुंच जाए। अय्यर वेणुगोपाल अय्यर, मुत्तस्वामी वेणुगोपाल अय्यर, चिन्नस्वामी मुत्तस्वामी वेणुगोपाल अय्यर।
है मेटा।
गाइज ल हामी आइसक्यौँ है, यो एउटा अर्को खोइ के के हो लेकमा आइपुग्यौँ होइन। अब नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन क्या। अनि यहाँ ओभर रमाइलो चाहिँ होइन कि, ओभर घमाइलो चाहिँ छ यहाँ। घामले चाहिँ निधार टल्किरहेछ, टिलिक्क पारिदिएछ, डढिनै पऱ्यो यार। क्यानाडा आए पछाडि म हल्का 3-4 डिग्री जस्तो डढिसक्यो हौ। अब जानुपर्ने कहाँ हो के हो, रमाइलो चाहिँ रमाइलो छ हेर्दाखेरि पिस। अनि ए है केटा, एउटा कुरा यहाँ इन्टरनेट सिन्टरनेटहरू चाहिँ सब अब आफै नै कट हानिदिएको होला, अब पुरै नेचरसँग रमाओस् भनेर। फोटो सेसन सुरु भइसकेको छ यहाँ। सरले ट्राउजर उखालिदिनु भएको, हाफ हाफ बनाइदिएको।
उकालेर अब हाफ
त्यो भएर वेदर टिममा मैले पनि पेन्ट फोल्ड गरिदिएको जम हल्का अलिकति।
वेदर डिमान्ड।
हामी चाहिँ जिन्सको पेन्टमा क्या अलिकति सुहाएन क्या यहाँ सबै होइन, हाफ प्यान्ट साफ प्यान्ट। समरमा चाहिँ हामी मात्र पुरै यहाँ दसैँमा घुम्नु गएको जस्तो क्या टाइट भयो कि, अनि हल्का सुर्काइदिएको।
देसी।
फेरि यतातिर त जे लाउँदा पनि हुन्छ नि, फेरि जे लाउँदा पनि गेटअप छ नि, फेरि कन्फिडेन्समा लगायो भने त केही त्यसले केही लगाएको, त्यसले जति अचक्ली अचक्ली लाउनु सक्यो त्यति यता फेसन हो होइन त।
जति जति हर्ल्याङ हर्ल्याङ।
के हो अहिले हर्ल्याङको जमाना आइरहेछ फेरि होइन। यस्तै हो है। हामी चाहिँ अब अलिकति सहर सिटी टाइप्स भन्यो भने चाहिँ फेरि रुममै सुतेर बस्दिने हो, नेचर टाइप्सको डाँडा काँडाको कुरा गऱ्यो भने चाहिँ होइन। के के हो तासी सर?
हामी त यस्तै हो नि, एकदम nature lover, nature lover हामी।
nature नेचर लभर हो नि। ल तासी सर भाइ तपाईँ मलाई पनि थाहा छैन होइन, हाम्रो तासी सर चाहिँ जमानाको कि अहिले पनि हो थाहा भएन होइन।
म अहिले अब अलिकति रेस्ट, अब अहिले चाहिँ रेस्ट।
अहिले चाहिँ होइन होइन त, जमानाको चाहिँ डेन्जर ग्यामर रहेछ। पछि थाहा पाएँ मैले एक दुईवटा कमेन्टमा हेरेर। के अरे सर तपाईँको?
मेरो चाहिँ गेमिङ विथ दङ्गा, दङ्गा।
गेमिङ विथ दङ्गा, सही हो है। अहिले चाहिँ कारणवश अनि समय परिस्थितिले गर्दाखेरि होइन त सर,
अब बिस्तारी फेरि,
बिस्तारै फेरि सर ब्याक भएको चाहनुहुन्छ तपाईँको फ्यानहरूले तपाईँलाई सोधिरहेको छन् है फेरि।
अब चाँडोभन्दा चाँडो आउँछु म फेरि स्ट्रिमिङमा ब्याक।
आउनु परेन त, लु भोलिदेखि कहिले सुरु?
भोलि चाहिँ अलिकति हुन्न, अब मिलाउनु पर्ने छ।
ल ठिक छ, मिलाउनु पऱ्यो सर।
मन्नु सर पनि अब चाँडोभन्दा चाँडो फ्री टाइममा सँगै गेम खेल्छौँ हामी
ए हो हो हो, अफकोर्स समय भए अनुसार होइन, मजाले।
मजाले।
ल
रणछोड दासकै सुटिङ भएको थियो कि क्या यहाँ
रेन्चोर दासको यहीँ हो क्या हो?
पानी त।
अन्त फुङसुक मङ्गडु टाइप्सको लास्टमा सिग्नेचर माग्नु आउँछ नि, त्यो त सिमला होला नि।
त्यो सिमला हो। यहाँ कोही मिल गएको चाहिँ एउटा
टाइप्स डान्सको
डान्स चाहिँ एउटा सुटिङ भएको थियो।
एउटा सुटको लागि यत्रो टाढो आउँछ है आम्मा,
पैसा प्रोडक्सन।
पैसा। ल गाइस अहिले हामी आएको चाहिँ यही हो है तालमा है। सही राम्रै रहेछ, तर अर्को निलो कलर देखेको थिएँ फोटोमा, त्यो चाहिँ अर्को ताल हो के?
जानु बाँकी छ नि।
ए जानु बाँकी नै छ त्यहाँ, योभन्दा दामी छ अरे होइन मेन फेमस ताल चाहिँ। त्यो त क्यानाडाको अग्लो पाहाडहरू चाहिँ यस्तै होला है, यो भ्यान्कुभरको है यति नै हो। तर कस्तो कमेडी लागिरहेछ नि मलाई, सानो चिटिक्कको पाहाड क्या, ओभर सानो पाहाड तर ओभर ठुलो छ जस्तो बनावट क्या पाहाडको पनि।
भोलि देख्छौँ हामी भ्यू। ए फोक्सुन्डु लेक जस्तो है।
यत्रो यो अग्लो देखिरहेछ कि देख्नु चाहिँ, तर यो हाम्रो धरानको त्यो भन्ज्याङको डाँडाभन्दा होचो छ यो जस्तो लाग्यो कि बढी नै बोलेको थियो। दाइ कति वर्ष भयो यो हेयर ग्रो गरेर यस्तो डिजाइन गरेको?
5-6 years.
5-6 years. Last दामी देखिरहेछ नि फेरि, जसलाई पायो त्यसलाई सुहाउँदैन दाइ।
Thank you.
एक राउन्ड हानेला मैले दाइ। यो आम्मा कस्तो मजा फेरि कलर पनि लाग्यो क्या तपाईँको कपालमा।
नेचुरल।
नेचुरल?
अँ, नेचुरल हो नि।
हँ हो
त्यो अनि यहाँनिर यता हेर्नु, यता कसरी कलर लाउँछ त?
ए हो र आम्मा
नेचुरल हो। कलर लगायो भने ठानेको।
ओ दाइ दामी यार, कि भएपछि यस्तै पुरै सेतो भएको दामी हुने रहेछ हौ।
दाइ साँच्ची ओभर फेरि दामी देखिरहेछ नि। सेतो अब खोइ, अब हाम्रो त सेतो केही पनि हुँदैन होइन, दुईवटा जुङ्गा चाहिँ सेतो हुन थालेको छ होइन, त्यति हो। तर दामी देखिरहेछ यार दाइलाई। अब दामी डाइभ हान्दै फुच्चे, अर्कोले पनि प्रयास गर्दैछ। कमन आमा सुल्टी जिगरवाला रहेछ साला। ब्याक फ्लिप भन्दा फ्रन्ट फ्लिप हान्नु ओभर गाह्रो हो नि खास त। के गर्दैछ हेर्दा चाहिँ फिसिङ ए के भिडियो पो गर्दो रहेछ।
समर भाइब्स ल।
है अब खैरेहरूलाई पनि जित्नै पऱ्यो भतिजले। के काक्सले पनि खोलोस् त।
हुन्छ, के हुँदैन, फरक के
होइन खास चाहिँ खोल्ने कन्सेप्ट चाहिँ मेरो हो, तर भतिजले अँ त्यही भएर के गरौँ हौ?
एक्जिक्युट गर्दै।
खोलिदिउँ खोलिदिउँ।
खोलिदिन्छ सर।
खोलिदिउँ खोलिदिउँ।
तपाईँ?
मेरो चाहिँ अलिकति 6 महिनापछि म खोल्छु।
ए हो, ल सर है 6 महिनामा भेटौँ न त। ल 6 महिनामा सँगै खोलौँ न।
6 महिनामा अहिले अलिकति
अहिले चाहिँ
थोरै पेट लागेको छ।
अलिकति भतिज ल मेरो भतिज।
गोबर हेर्दैछ कुकुरले।
कुकुरे डग्सले।
भतिजलाई साइड हानेर टी सर्ट खोलेको थियो।
ए ब्रिज भत्किएको छ अरे जाउँ।
हँ? के चाहिँ दाइ पुल भत्किएको रहेछ?
भत्क्यो अरे।
ए अब रिटर्न ब्याक।
भएर हाँस्दैछ।
राइट, ल हामी चाहिँ अहिले सानोतिनो टापुमा आएको छौँ। अब यहाँ त्यहाँ जहाँ गएर बस्ने भन्दैछ केटाहरूले। अनि यहाँ कस्तो दामी पानी देख्दैछु, नेचुरल, धेरै गहिरो पनि छैन भन्दैछ। भतेज के तिमीलाई त्यो फिल भइरहेको छ पौडी खेलौँ जस्तो?
ओभर भइरहेछ नि।
के खेलौँ त?
म अर्को हाफ प्यान्टै ल्याएको छैन क्या।
होइन के हुँदैन, अब घरमा गएर डरपट हान्नुपर्छ।
अनि चिसै जानु अनि फेरि एक घन्टा।
अनि के भयो त नि, एक घन्टा चिसो हो, एक घन्टा चिसो जाँदा त सुक्छ।
फेरि कस्तो चिसो होला यो पानी?
छैन अरे।
हानौँ त।
हानौँ।
हानौँ।
हामी यो लेक विली वङ्का भन्ने ठाउँमा।
चेक गर त जाउँ, चेक गर जाउँ।
नेटवर्क त धेरै छैन।
यहाँ चाहिँ फोटो खिच्नु पर्ने रहेछ हौ।
है कस्तो दामी आएको त्यहाँदेखि।
अँ है। ए यता पनि ल गाइस है, यस्तै छ ठाउँहरू है। ल त्यस्तो ज्यादा कुरा त केही पनि छैन रहेछ, तर रमाइलो कुराहरू चाहिँ छ रहेछ। भतिज सोचमा छ, छिरौँ कि नछिरौँ, छिरौँ कि नछिरौँ। ए भतिज, ए भतिज, के सोचेको?
खेलौँ कि नखेलौँ भयो त खेल्दिनँ।
किन?
के भरे चिसो भयो त्यो पानी गिद्दी मात्रै हुन्छ।
हँ?
चिसो लागेर गिद्दी मात्रै हुन्छ पानी चिसो थियो।
अनि नेपाल जानु त आँट्यौँ। ए ठिक्क बिरामी हुँदा आफ्नै घरमा बिरामी हुन्न होइन?
दामी भइरहेछ जे होस् लेकमा नेचुरल कुरा विथ मन्नु म्यान भ्लग हालिरहेको छ यसले।
यो
ट्याक्कैसँग पनि विथ भतिज सिक्स प्याक्स एप्स लिएर यहाँ सबै हाम्रो डाँफेको गाइजहरू।
विथ हाम्रो विथ हाम्रो
विथ हाम्रो दाई
पुलिस दाई।
पुलिस दाई।
दाइको लाफिङै हो लाग्यो यार स्माइलै। आमामामा गाडी त डेन्जर गर्मी भयो त हौ यार, तातेर।
म त अघि
ल अब चाहिँ यो ठाउँ छोडिदिएको हामी जाँदैछौँ अर्को ठाउँ ब्याम ब्याम होइन। गर्मी भयो क्या यो ठाउँमा, जति चिसो हुनुपर्ने त्यति साह्रो चिसो चाहिँ भएन क्या। त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति अपसेट भएँ म। यस्तो ठाउँ अलिअलि चिसै हुनुपर्छ जस्तो लाग्छ क्या, अति गर्मी छ यहाँ त। ल ब्याम्प भन्ने ठाउँ चाहिँ यही रहेछ। यही हो, यो अलिकति पाहाडको सिटी टाइप्स। घाम यस्तो डेन्जर लागिरहेछ कि होइन, फोनले यसरी छेक्दैछु, फोनले त घाम छेक्नु पऱ्यो। घाम छेकेको भ्यू पनि हेर्नु अब। एसियन रेस्टुरेन्टमा आएको छौँ हामी चाहिँ लन्च गर्न। एकदमै भोक पनि लागिसक्यो हामीलाई।
आनन्द भयो। पानी चाहिँ हानिदिइहाल्नु त फर्स्टमा केटा हो। अर्डर चाहिँ हामीले आफै प्लेस गर्नुपर्ने रहेछ, टिक लाउनु पर्ने रहेछ।
अर्डर हुँदैछ।
क्या स्मार्ट है तर मान्छे यो उयोहरू बिजनेस त सही हुन्छ नि, यो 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 भन्नै नपर्ने क्या।
चारवटा। अनि के बुझ्नु के उता?
के बुझ्नु बुझ्नु।
फोटो हेर्ने, अर्डर गर्ने।
अँ
कुन मिठो हुन्छ, पिच म्याङ्गो र म्याङ्गो कोकोनटमा?
फुल। ल अब चाहिँ हामी टक्कायौँ, यसो हल्का घुमघाम पनि गऱ्यौँ अनि मिठो खाना खाएर फर्किँदैछौँ आफ्नो रुमतिर। क्यालगरी, ए यो पनि क्यालगरी नै होइन?
हजुर, यो होइन नि त म्याम।
यो पनि क्यालगरी। ए यो चाहिँ ब्याम हो। ए ल अब चाहिँ हामी एक डेढ घन्टाको बाटो लिएर फर्किँदैछौँ। ल अन the way चाहिँ अघि लिएको यो यसो कन्फ्युजन भएको थियो कि परेको हो कि होइन भनेर, अनि त्यही भएर यहाँ कन्फर्मेसनको लागि आएको छु। ब्रो सोधिदिनु है।
ल हुन्छ। We just want to check his lottery. Whether he win or
Yeah, sure.
पऱ्यो भने चाहिँ कहाँ जानुपर्ने
यिनीहरूले दिन्छ होला।
हो र?
कतिसम्म यिनीहरूले दिन्छ, भएन भने लोटोको क्लेम गर्नुपर्छ। कहिले काहीँ त परिरहेको हुन्छ मान्छेहरूलाई, 60-70 मिलियन डलर पनि।
है
हामीलाई त के हो के हो नि। यतै अस्ति कतै यतै क्यालगरीमा कसलाई परेको 60 मिलियन डलर।
परिरहेको छ है, कोही न कोही रिच भइरहेको छ।
अस्ति नै गोरो।
Right, so I don't see the barcode.
यो बारकोड देखाउनेवाला होइन होला नि त।
Maybe the it's bit diff.
Like this is the only way in my system that I can go for this is the barcode.
So we or we can go back to the
Place where we bought?
To the place where you
where.
Okay,
purchase it.
Okay.
Yeah, it's fine.
alright, alright, alright.
Yeah.
Thank you.
Thank you.
Oh, good luck, bro. Bro पनि पुरै त्यहाँ चिट्ठा स्क्यान गर्नुको लागि बसिरहेको रहेछ।
यो 10,000 अर्को त्यही जहाँ किन्यो त्यही छ भने चाहिँ।
अँ त्यहीँ जानुपर्ने होइन, अब यहाँ जहाँ पाउँछ त्यहीँ जाउँ।
त्यो 10,000 डलर परेकै हो क्या दाजुभाइको?
अँ?
दाजुभाइको 10,000 अहिले।
दाजुभाइको 5-5 हजार डलर होला जस्तो छ। लिएर आइज है, बोक्नु ओए, सघाउनु पर्छ बोक्नु।
हँ?
ब्याग ल्याऊँ कि?
नानी पाउनु कहिले कहिले पक्न खोइ पर्छ जस्तो परेको छ जस्तो लाग्दैछ। च्याट जिपिटीलाई सोद्धा त यहाँ चाहिँ च्याट जिपिटीले त पर भन्दैछ, अब यसले के भन्छ? No?
No.
That is not a winner.
Okay.
Alright, thank you.
Thank you.
परो
कति लाख परेछ?
11 एक 10,100।
100मै थपेछ।
अब को कोले पचाउँछ, को कोले पचाउँदैन?
5,050 मेरो हो है।
5,050 तँलाई 2,000 चाहिँ दिनु पऱ्यो।
2100।
2100। ल ल 2200, 2200 ल, 2200 ल।
Discount.
Alright guys, ल हामी चाहिँ अहिले घर आइसकेको होइन, घर आएर पनि एकछिन गफ गर्दै यहाँ गेम खेल्दै बसिरहेको थियौँ। टक्क आजको टिकट सेल्सको अपडेट ब्रोले कुरा गर्न थाल्नुभयो, अनि ट्याक ट्याक सुन्दाखेरि एकदम दामी लाग्यो। एकदम अलमोस्ट सोल्ड आउटै हो भन्नु पर्ला,
Almost sold out हो।
सोल्ड आउटै भन्नु भनेको, सोल्ड आउटै हो होइन, सोल्ड आउट भइसकेको छ।
सोल्ड आउटै भन्यो।
अनि अब अहिलेसम्मको रेकर्ड सेकर्ड पनि ब्रेक गरेर ट्याप्सको कुरा भयो होइन, अनि त्यही भएर तपाईँहरूलाई पनि यसो हल्का सुनाइदिएको त्यही हो होइन। अलराइट गाइस, ल अब चाहिँ हाम्रो क्यानाडाको लास्ट सो, अनि यो लास्ट सो क्यालगरीमा भइरहेछ है। अनि यस्तो रमाइलो भयो योपालि क्यानाडा है, लाइक एकदम स्मुथली सबै कुरा भयो है। तर अब के गर्नु, क्यानाडा टू पनि अब यहाँको सो पछाडि सक्यो है, फेरि भेटौँला अर्को साल है। बाचा गर्दै सोहरूको लागि चाहिँ अब चाहिँ हामी स्टेज चढ्न आँटेको ल। त्यही हो गाइस। सो मच भाउजू, thank you so much भाउजू, thank you भाउजू, thank you so much. ए हस् हस्, हुन्छ हुन्छ, thank you so much.
अनि अस्ति हामी एकाडेमीमा भेटायो नि त दुबई।
Dubai.
अँ, दुबई भेटायो नि त।
ल गाइस चाहिँ फाइनली हामी चाहिँ अहिले अब क्यानाडाको छोड्नु आँटेको छौँ है, मुख्यमा छौँ भनौँ न। अहिले एयरपोर्टमा छौँ, सामानहरू डफर गर्दैछौँ, चेक इन हान्दैछौँ। अनि अब चाहिँ त्यही हो, रिटर्न ब्याक हुनु लागेको फाइनली होइन। त्यही हो, अब उतै भेटौँला, 12 घन्टाको फ्लाइट। अनि लामो ट्रान्जिट अनि फेरि हङकङबाट फ्लाइट टु नेपाल। ल लङ प्रोसेस, लगभग 25-26 घन्टा लाग्ला।
लाग्छ।
ल सरजी, मिस गर्नेछु है।
खुसी लाग्यो, मिस गर्नेछौँ। अब हामी फेरि चाँडोभन्दा चाँडो भेट्छौँ।
अवश्य अवश्य भेट हुने नै छ हाम्रो। Alright, आम्मामा। ल 12 घन्टा 56 मिनटको समय देखाएको छ यहाँ चाहिँ है। त्यति घन्टा लाग्ने रहेछ हामीलाई हङकङ पुग्नु पनि।
12 घन्टा।
आम्मामा, के गर्ने 12 घन्टा?
12 घन्टा सुत्ने हो म चाहिँ।
12 घन्टै नेपालमा ठ्याक्क रात परिरहेछ नि अहिले। टाइमिङ मिलाउनु भने चाहिँ अहिले सुत्नै पर्छ। ठिक्क भोलि उज्यालोमा पुगिन्छ कि भनेको, दिउँसोतिर पुगिन्छ होला।
होला। कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ त?
अब हेर न कति पछाडि घर फर्किन्छ, मलाई चाहिँ ओभरै एक्साइटेड छु। त्यही हो, तिमीलाई कस्तो लागिरहेछ?
ठिकै।
अनि ड्याडले, तिम्रो ड्याडले त पुरै के अरे एउटा गीत हालेर हामीलाई टक्क पर्खिरहेको छु टाइप्सको क्या, सबैलाई मेन्सन गरेर त बिरालु।
यो बिरालोहरूमा मेरो बिरालो हो नि त।
ए हो,
अस्ति भर्खर चारवटा दामी दामी नानीहरू बाहिर।
ए हो, कस्तो छ? एउटा राम्रो छ भने चाहिँ यसो कि के हो, डो चाहिन्छ हो कि के हो?
अँ।
भतिज 12 घन्टा 56 मिनट के गर्ने हो?
हजुर, म त सुत्दै उठ्ने।
सुत्दै उठ्ने। ल त्यही हो गाइस, म चाहिँ अब 12 घन्टा 56 मिनट त्यही हो, टक्कै एकछिन यो भ्लग एडिट गर्छु होइन, अनि सुत्छु, फेरि उठ्छु है, अनि त्यस पछाडि एउटा मुभी यसो हेर्छु है, टक्क फरवर्ड गरेर हेरिसक्छु है, फेरि सुत्छु उठ्छु, यसो वकिङ एक राउन्ड क्या यताउति गतिविधिहरू बुझ्नु जान्छु है। गाउँ डुलेको टाइप्स क्या, अब प्लेनभित्रै अब 12 घन्टाको लागि गाउँमा त बनाउनु पऱ्यो, त्यही हो।
ओइ छगु छगु, गेम खेल्ने? तर म यो ब्याटलसिप खोल्न उयो गर्नु,
ओइ यहाँ लुक त एक मेरो भाइ,
युजर खेल्नु मिल्ने रहेछ क्या।
अब दुई शब्द दिएर
युजर ए प्यासेन्जर खेल्नु मिल्ने।
दुई शब्द। अब धेरै धेरै धन्यवाद सपोर्ट गर्नुभएकोमा।
यस्तोवाला होइन हौ, यो क्याजुअल टाइप्सले भएन क्या, अर्को तरिकाले भन्नु पऱ्यो
ए
क्यासपर दाइ ब्याटलसिप खेल्ने?
क्या। अहिले तिम्रोमा खेल्नुपर्छ कि म आएको छैन भतिज।
आउँछौ?
नखेल्ने
ओ यो त फर्ममा आइसकेको छ त नि। यता देखाउनु, यता त फर्ममा।
आउनु पऱ्यो नि त
लगानी सुतिहाल्ने।
आमा।
भतिज, एकचोटि यता आउन। ओइ चल्गो त्यहाँबाट।
ल
ए म के हो ओजी जस्तो लाग्यो नि आफूलाई आफूलाई बिच लास्ट।
ए त्यो लास्ट सोमा हो।
ल लुक दिनु पऱ्यो। ल कता हौ? बस थम्ने
थम्बनेल यसको ह्यान्डसम लुक्स हेर्नु है यहाँ।
ग्लो हुँदैछ नि।
यसको सुन्दरतामा तपाईँहरू नहराउनुहोस्, हराउने खालको छैन।
ठिक छ ठिक छ। अलराइट गाइस, अब हामी सिधै भेटौँ हङकङमा।
तर यो रामेन त अति छ यार।
ओभर मिठो है।
यो गाइस खाँदै
ए यो चाहिँ हङकङ आइपुग्यौँ भनेको है।
रेडी भइसक्यो गएर खानु।
के अरू पनि रेडी भइसक्यो?
रेडी भइसक्यो? ओके।
यो ओभर बिचको छ क्या, फर्स्ट डेट भइसक्यो। मन पर्ने क्या, सबै माछा त सबै मैले ल्याइदिनु पर्ने, चिकनहरू भनेको दादा हो, ह्यान्दाई बुढो भन्ने बित्तिकै मैले मान्नु पर्ने।
दादा टाइपको। ल बल्ल बल्ल 12-13 घन्टामा हामी आइसक्यौँ। यहाँ छ हाम्रो स्पाइसी this four होइन, यो हाम्रो होइन।
यो हाम्रो होइन, त्यो होइन, यो हाम्रो।
Alright, thank you. ल आमामा 13 घन्टा जस्तो फ्लाइट भयो कि जम्मा आमा एक झपक नसुतेर कस्तो ह्याङ भइरहेछ। 7 घन्टाको ट्रान्जिट, अब एकछिन स्लिप, भिडियो पनि अफ। ल है बल्ल बल्ल आइपुग्यो है आफ्नै ठाउँ। अलराइट, ल सबैजनालाई नमस्ते, good morning, all the way from आफ्नै नेसन, आफ्नै देश नेपालबाट। अनि त्यही हो, हिजो हामी ल्यान्ड भएपछि मैले त्यो ओभरै शरीर थकित थियो, त्यति केही देखाउनु पाइनँ होइन, देखाइनँ पनि कस्तो उयो भयो क्या, सल्याक्कै भयो। अनि म त नसुतेको लगभग झन्डै 30 घन्टै हुन आँटेको थियो जस्तो लागिसकेको थियो मलाई। अनि त्यही हो, आउनु बित्तिकै मजाले सुतेँ है। अनि केही खाएर सुत्नु पऱ्यो भने केही नखाने सुतेर अहिले ग्यास्ट्रिकले प्याक प्याक भइरहेछ। अनि त्यही माथि फेरि 4 बजे नै निन्दाले छोडेर ह्याङ क्या। अनि अहिले चाहिँ यहाँ बिहानै उठेर ब्रेकफास्टहरू गर्नु आइरहेको छु। त्यही हो गाइज, अब चाहिँ हामी नेपाल आइसक्यौँ। अब यो भ्लगलाई पनि यहाँ एन्ड गर्नुपर्छ जस्तो लाग्दैछ मलाई, किन भन्दाखेरि अब अर्को भ्लगको लागि तयारी गर्नु पऱ्यो। अब चाहिँ आउँछ घरको भ्लग, घरको मात्र होइन, मेरो चोकको केटाहरूको, आत्मरञ्जनको, धरानको, थुक्पाको, भनौँ न धरानमा हुँदाखेरिको मेरो लगभग डेली एक्टिभिटिजहरू नै देख्नुहुन्छ तपाईँहरूले। तर अलिकति थोरै थोरै ढिलो हुनसक्छ होइन, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। यति भन्दै thank you so much for watching this vlog है। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals. अब यति भन्दै Manu Man will be back again, mind नगर्नु होला। Thank you, bye, take care, नमस्ते। अब सादा मान्छेको सादै ब्रेकफास्ट त्यही हो ल।